सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको सम्पूर्ण प्लेटफर्ममा हार्दिक स्वागत छ। नेसनल लेभल डेभलपमेन्ट ब्याङ्कको ग्रोथ सेलरबाट हजुर फर्म भर्नुभएको थियो भने त्यसको इक्जाम तपाईँको भाद्रको 9 गते हुन गइरहेको छ र तपाईँको अब थाहा भइसकेको होला कि कति घन्टाको एक्जाम हुन्छ भनेर। आउनुहोस्, त्यसको बारेमा डिटेलमा हामीहरू जानकारी लिन गइरहेका छौँ। एक्जामको तपाईँको टाइम 11 बजेदेखि लिएर 2 बजेसम्म हजुरको छ भने यो कुरा हजुरलाई थाहा भइसक्यो। 3 घन्टाको जब हजुरको एक्जाम हुन्छ भने त्यहाँ सब्जेक्टिभ एनी how आउँछ, नआउने तपाईँको कुरा नै छैन। 11 बजेदेखि लिएर 2 बजेसम्म तपाईँको एक्जामिनेसनको समय छ। रजिस्ट्रेसन तपाईँको जुन छ समय 9:30देखि तपाईँको के हुन्छ, सुरु हुन्छ र तपाईँको एडमिट कार्ड र सिम्बल नम्बर तपाईँको प्रोभाइड गरिन्छ रजिस्ट्रेसन प्रोसेसमा। र रजिस्ट्रेसनको लागि तपाईँलाई डकुमेन्ट पर्ने आवश्यकता, अपडेट तपाईँको सिभीको फोटोकपी, एजुकेसनल सर्टिफिकेट डकुमेन्टको तपाईँको फोटोकपी, सिटिजनसिपको फोटोकपी, रिसेन्ट पासपोर्ट साइजको तपाईँको फोटो एक प्रति त्यहाँ पेश गर्नु पर्दो रहेको छ। Candidate are requested to ensure that required document are brought with them for the registration and admit card issuance भनिरहेको छ। Wish you all the best for your examination, regard तपाईँको यहाँ भनेको छ। अब तपाईँले यहाँ सिलेबस दिएको छैन भने कस्तो सिलेबसको बेसमा पढ्नु पर्दो रहेको छ, हामीहरू हजुरलाई के गरिदिन्छौँ, त्यो पढाइदिन्छौँ। हामीहरू हजुरलाई के गरिदिन्छौँ, त्यो पढाइदिन्छौँ। कस्तो सिलेबसको बेसमा प्रिपरेसन आउँछ त्यो हामीहरूलाई थाहा छ, कस्तो कस्तो खालको प्रश्न आउँछ, किनकि विगत केही वर्षदेखि हामीहरूको प्राइभेट ब्याङ्कको एक्जाम प्रिपरेसन क्लास चलिरहेको छ। आउनुहोस्, त्यसको बारेमा जानकारी लिन जानुभन्दा पहिला हेर्नुहोस्, तपाईँको यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरूको नाम आएको छ, तर सबैजना पोस्टर बनाउन दिनु हुँदैन। कसैले दिनुपर्ने हुन्छ भने प्राइभेसीको कारण दिनु हुँदैन। केटीहरू जुन हुनुहुन्छ भने त भन्नुहुन्छ सर पोस्टर नबनाउनुहोस् भनेर, र कसैले भन्नुहुन्छ कि पोस्टर बनाए पनि सर पोस्ट नगर्नु होला भनेर, त्यो प्राइभेटली हजुरले हामीहरू सेयर गर्न सक्छौँ, तर सोसियल मिडियामा पोस्ट हामीहरू गर्न सक्दैनौँ। सुशील पोखरेलजीको नाम तपाईँको जुन छ 11th पोजिसनमा जुनियर टेलरमा आएको थियो, तर ससवन्त तपाईँको ढकालजीको नाम 1 नम्बरमा जुनियर टेलरमा आएको थियो। उहाँले भन्नुभयो कि सर मेरो फोटो पब्लिकमा नराख्नु होला, जसलाई प्राइभेटली हजुरलाई कन्ट्याक्ट गर्छ उहाँलाई फोटो सेन्ड गर्न सक्नु हुँदो रहेको छ सबै डिटेल, तर तपाईँको जुन छ पब्लिक नराख्नु होला, केही प्राइभेसी उहाँलाई प्रब्लम हुन्छ भनेर। धेरै विद्यार्थी भाइ बहिनीहरूलाई प्रब्लम हुन्छ। तर तपाईँ सुशील पोखरेलजीको तपाईँको नेबिट ब्याङ्कमा जुनियर टेलरमा 11 पोजिसनमा छ भने तपाईँको यहाँ अनामिका लिम्बूजीको तपाईँको यहाँ नाम निस्केको थियो। भर्खरै तपाईँको ग्लोबल आइएम ब्याङ्कको ट्रेनिङ एसिस्टेन्सको तपाईँ के भएको थियो, रिजल्ट आएको थियो 2083 4 महिना 27 गते। त्यही ग्लोबलको तपाईँको यहाँ सुना तामाङजीको भने तपाईँको सुशान्त बर्तौलाजीको पनि नाम त्यसैमा निस्केको थियो। र आउनुहोस्, अब तपाईँको जुन छ प्राइभेट ब्याङ्कको एक्जाम प्रिपरेसन क्लास सम्बन्धी डिटेलमा हजुरलाई जानकारी दिन गइरहेको छु।
यदि तपाईँ 12 कक्षा पास भइसक्नु भएको छ र तपाईँको सपना छ ब्याङ्किङ करियरमा आफ्नो भविष्य बनाउने भने तपाईँ नितन एजुकेसनल इन्स्टिट्युटमा कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। नितन एजुकेसनल इन्स्टिट्युटबाट अहिलेसम्म 300 जनाभन्दा बढी विद्यार्थी भाइ बहिनीहरू पास भएर तपाईँको विगत एक वर्षमा तपाईँको प्राइभेट ब्याङ्कमा जब गर्नु भइरहेको छ। र +2 तपाईँ पास गरिसक्नु भएको छ भने हजुरलाई एसिस्टेन्स लेभलमा एप्लाई गर्न मिलिहाल्छ र ब्याचलर पास, मास्टर पास हुनुहुन्छ भने हजुरलाई त झन् एप्लाई गर्न मिलिहाल्छ। हजुरहरूलाई पनि अवसर रहेको छ, तपाईँ अहिलेबाट नै प्रिपेयर गर्नुहोस् र आफ्नो भविष्य ब्याङ्किङ सेक्टर अन्तर्गत बनाउनुहोस्। हजुरलाई हामीहरू के के कुरा प्रोभाइड गर्छौँ त्योभन्दा पहिला हजुरलाई केही कुरा हामीहरू भन्न चाहन्छौँ। धेरै विद्यार्थी भाइ बहिनीहरू तपाईँ 12 कक्षा पास भइहाल्नुहुन्छ, तर तपाईँ जानुहुन्छ कि तपाईँको कुनै सानो स्कुलमा पढाउनुहुन्छ, 10,000 15,000को महिना कमाउनुहुन्छ वा कुनै तपाईँको फर्ममा गएर सानो फर्ममा तपाईँ काम गर्नुहुन्छ र 15-20 हजारको महिना हुन्छ, तर तपाईको त्यो पर्मानेन्ट जब होइन र तपाईको त्यो जस्ट टाइम वेस्ट जस्तै हुन्छ। र तपाई प्राइभेट ब्याङ्कमा जब गर्नुहुन्छ भने हजुरको सेलरी पनि मिल्छ, बोनस पनि हुन्छ, साथै हजुरको त्यहाँ बिमा पनि हुन्छ र साथै तपाईको त्यो जब पर्मानेन्ट हुन्छ। जबसम्म तपाईको त्यहाँ आफ्नो इच्छा हुँदैन र जबसम्म तपाईको एज पुग्दैन तबसम्म हजुरलाई त्यहाँबाट कसैले पनि जबबाट निकाल्न सक्दैन, तर हजुरलाई त्यहाँ मिस्टेक गर्नु पर्दैन। तर तपाई अन्य ठाउँमा काम गर्नुहुन्छ भने तपाईको त्यो पर्मानेन्ट पनि हुँदैन र यति सेवा सुविधा पनि मिल्दैन। त्यसै कारण अन्य ठाउँमा हजुर टाइम वेस्ट नगर्नुहोस्। भविष्य आफ्नो बनाउनु छ भने तपाईको राइट समयमा हजुरलाई राइट डिसिजन लिनु पर्दो रहेको छ। हालसम्म तपाई कति पैसा लगाएर यतिसम्म पढ्नु भएको छ भने अब न तपाई टाइम वेस्ट नगर्नुहोस्। एसिस्टेन्स लेभलको क्लास तपाईको जोइन गर्नुहुन्छ भने 12 पास, 12 कक्षा र ब्याचलर तपाईको पास हुनुहुन्छ भने हजुरको 3000 मात्र मूल्य छ भने तपाई मास्टर पास हुनुहुन्छ भने हजुरको मूल्य 4000 हुन्छ। र तपाईको 4000 को तपाईको जब तिर्नुहुन्छ भने त्यसमा तपाईको म्यानेजमेन्ट ट्रेनिङको लेभलसम्म प्रिपरेसन हुन्छ। आउनुहोस्, अब यसको बारेमा हजुरलाई हामीहरू डिटेलमा जानकारी दिन गइरहेका छौँ। सबैभन्दा कोर्सको तपाईको नाम के हो? Private bank exam preparation class. यस अन्तर्गत तपाईलाई हामीहरू कमर्सियल बैंक र डेभलपमेन्ट बैंकको प्रिपरेसन गराउँछौँ र 12 कक्षा पास हुनुहुन्छ भने तपाईलाई एप्लाई गर्न मिलिहाल्छ। यो कुरा म हजुरलाई भनिसकेको छु भने प्रत्येक वर्ष तपाईको 2000 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरूको लागि भ्याकेन्सी खुल्छ। भर्खरै तपाईको यहाँ 99 जनाको लागि तपाईको यहाँ 99 जनाको लागि तपाईको प्लस 2 को लेभलमा तपाईको यहाँ भ्याकेन्सी खुलेको थियो। एभरेस्ट ब्याङ्कमा भने तपाईको नेबिल ब्याङ्कमा पनि र ग्लोबल ब्याङ्कमा पनि, सिद्धार्थ ब्याङ्कमा पनि, तपाईको सानीमा ज्योति लुम्बिनीमा सबैमा तपाईको एसिस्टेन्स लेभलको भ्याकेन्सी प्लस 2 को बेसमा आउँछ। तर तपाईको के हुन्छ, सिजिपिए को जब कुराकानी गर्न जान्छु भने तपाईको 2.60 भन्दा माथि नै हुनुपर्दो रहेको छ। र तपाईको अब ब्याचलरको बेसमा हुनुहुन्छ भने लगभग सबै ब्याङ्कमा हजुरलाई एप्लाई गर्न मिलिहाल्छ। प्लस 2 मा म हजुरलाई भने प्लस 2 मा पनि तपाईको एप्लाई गर्न मिल्छ, तर तपाईको मास्टर पास हुनुहुन्छ भने हजुरलाई म्यानेजमेन्ट ट्रेनिङसम्म एप्लाई गर्न मिल्छ। हेर्नुहोस्, र तपाईलाई हामीहरू के के प्रोभाइड गर्छौँ भने हजुरलाई रेकर्डेड भिडियो मिल्छ, पिडिएफ नोट्स मिल्छ, लाइभ क्लास हुन्छ, जब नलागेसम्म सपोर्ट मिल्छ। भनेको तपाईको प्राइभेट ब्याङ्कको एक्जाम प्रिपरेसन क्लास भनेर तपाई जुन कोर्स जोइन गर्नुहुन्छ भने यो जबसम्म तपाईको जब लाग्दैन तबसम्म हजुरलाई पढ्न मिल्छ। यो होइन कि तपाईलाई लिमिट समयमा हामीहरू पढाउँछौँ, त्यसपछि हामीहरूको रिलेसन जुन छ तपाईको त्यो ब्रेकअप भइहाल्छ भनेर त्यस्तो छैन। जबसम्म जब लाग्दैन तबसम्म हजुर कक्षा जोइन गर्न सक्नुहुँदो रहेको छ। र तपाईको भ्याकेन्सी जब खुल्छ भने त्यसको पनि इन्फर्मेसन दिन्छौँ। तपाईको फर्म भर्न आउँदैन भने कसरी भर्ने त्यो जानकारी दिइहाल्छ। तर हजुरसँग फर्म भर्ने सुविधा छैन भन्नुहुन्छ सर, हजुर नै भन्दैन त्यो फर्म जब भर्छ भने त्यसको 200 रुपियाँ लाग्छ, सिबीको 20 रुपियाँ लाग्छ, जब एप्लिकेसनको तपाईँको 20 रुपियाँ लाग्छ। र तपाईँको यहाँ हेर्छौँ भने हामीहरूको रिटन एक्जामिनेसनको साथमा इन्टरभ्यूको पनि हामी प्रिपरेसन गराउँछौँ। राम्रोसँग पढ्नुहुन्छ भने हजुरको जब पनि लागिहाल्छ, तर केही तपाईँको टर्म एन्ड कन्डिसन फलो गर्नु पर्दो रहेको छ। र एसिस्टेन्स लेभलको तपाईँको 3000 छ भने एसिस्टेन्स लेभल अन्तर्गत तपाईँको कुन कुन तपाईँको पोस्ट पर्दो रहेको छ? Trainee assistant, trainee customer assistant, customer service assistant, junior teller, तपाईँको जुनियर ट्रेनी एसिस्टेन्स तपाईँको तथा अन्य तपाईँको एसिस्टेन्स लेभलको पोजिसनहरू पर्दो रहेको छ, जसको मूल्य तपाईँको 3000 छ भने म्यानेजमेन्ट ट्रेनिङसम्मको तपाईँ कोर्स लिनुहुन्छ भने 4000 पर्छ र त्यस अन्तर्गत हजुरलाई ट्रेनिङ एसिस्टेन्सको पनि हामीहरूको सितैमा पढाइ दिन्छौँ। र त्यस्तै गर्दा तपाईँको मर्निङको तपाईँको समय बिहान 7 बजेदेखि लिएर तपाईँको 8 बजेसम्म चलिरहेछ भने इभिनिङको समय तपाईँको एसिस्टेन्स लेभलको 8 बजेदेखि 9 बजेसम्म चलिरहेको छ। र तपाईँको यहाँ जुन छ भने तपाईँको म्यानेजमेन्ट ट्रेनिङको रात इभिनिङको तपाईँको समयमा 9 बजेदेखि लिएर 10 बजेसम्म तपाईँको चलिरहेको छ। यदि तपाईँ चाहनुहुन्छ छिटोभन्दा छिटो आफ्नो करियर तपाईँको ब्याङ्किङ सेक्टर अन्तर्गत बनाउनको भने नितन एजुकेसनल इन्स्टिट्युटमा आजै कन्ट्याक्ट गर्नुहोस्। हजुरको यहाँ वाट्सएप नम्बर छ +9779764761428 मा कन्ट्याक्ट गरी आफ्नो भविष्य आजै बनाउनुहोस् नितन एजुकेसनल इन्स्टिट्युटमा कन्ट्याक्ट गरेर।